फेरि पनि सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु। र आज आउनुहोस्, हामी रोमी 14 अध्यायमा पुगेका छौँ। हामी रोमी 14 अध्यायको 1 देखि लिएर 23 पदमा हामी परमेश्वरको जीवित वचन हेर्न लागेका छौँ, जहाँनिर हामीले विश्वासमा कमजोर हुने मानिसहरूलाई स्वीकार गर्न पर्ने तर उनीहरूको कुरामा झगडाहरू, वाद विवादहरू, तर्क वितर्कहरू गर्न नपर्ने होइन नहुने कुराको बारेमा आज हामी चर्चा गर्न लागिरहेका छौँ। त्यहाँबाट हामी धेरै कुराहरू सिक्नेछौँ। तपाईँलाई स्वागत गर्न चाहन्छु। क्यालभरी च्यापल बानीटार अन्तर्गत रहेको तपाईँले यो सङ्गतिमा तपाईँहरूलाई सहभागी जनाउन सक्नुहुन्छ। तपाईँले परमेश्वरको आशिष लिन सक्नुहुन्छ र तपाईँहरू परमेश्वरबाट भरपुर आशिष लिएर अरूलाई पनि तपाईँले आशिषित पार्नु भएको होस् भनेर तपाईँलाई आग्रह गर्न चाहन्छु। हामी रोमी 14 अध्यायमा अगाडि बढ्नेछौँ। यहाँ भन्दछ, विश्वासमा कमजोर हुने मानिसलाई ग्रहण गर, तर उसको मत सम्बन्धी कुरामा वाद विवाद गर्नलाई होइन। विश्वासमा कमजोर हुने मानिसलाई चाहिँ हामीले स्वीकार गर्नुपर्ने कुरा र उसले अहिले जति नै कुराहरू गर्दछन् त्यो कुरालाई तपाईँ र मैले ठुलो मुद्दाको रूपमा अगाडि बढाउनु भएन। किनभने त्यो मानिसले भर्खरै क्रिस्टलाई चिनेको हुन्छ, उसले क्रिस्टको शिक्षामा प्रवेश गरेको हुन्न, उसलाई सैद्धान्तिक कुराहरू, सिद्धान्तको कुराहरू, आधारभूत कुराहरू के हो भन्ने कुराहरू थाहा हुँदैन। उसलाई पटक्कै ज्ञान नभएको कारणले गर्दा ऊ के हुन्छ त, ऊ एकदम भर्खरै सिकारु हुन्छ। ऊ एकदम भर्खरै हामी हेर्छौँ भने खरिलो भोजन होइन है, उसले कस्तो भोजन खाइरहेको हुन्छ त, उसले भर्खरै दुध पिइरहेको हुन्छ। अनि त्यस्ता व्यक्तिहरूले जेसुकै भने पनि तपाईँ र मैले चाहिँ क्षमा दिन पर्ने, अनुग्रह गर्न पर्ने, कृपा देखाउन पर्ने अनि हामीले चाहिँ उत्साह र हौसला दिँदै अगाडि बढाउनु पर्ने कुरा हामी देख्न सक्छौँ। कसैले प्रभु येशूलाई पायो, मानौँ 1 महिना, 2 महिना, 3 महिना भयो, तर उसलाई परमेश्वरको बारेमा त्यति थाहा छैन भने उसले जेसुकै भने पनि हामीले प्रेम साथ सम्झाउनु पर्ने कुरा, हामीले भलाइ गर्दै जित्न पर्ने कुरा र हामीले उनीहरूलाई स्वीकार गर्नुपर्ने कुरा र उनीहरूको कुरामा वाद विवाद होइन, झगडा होइन, तर्क वितर्क गर्न हुँदैन भन्ने कुरा हामी सिक्नुपर्छ। 2 पदमा हेरौँ, कसैले सबै थोक खान्छ भनी विश्वास गर्छ, तर विश्वासमा कमजोर हुनेले चाहिँ सागसब्जी मात्र खान्छ। अब कतिपटक मानिसहरूले के प्रश्न गर्छ भने बाइबलमा त रगत नखानु भनेर लेखिदिएको छ, बाइबलमा त पहिला हामी यसो माछा मासु होइन यस्ता कुराहरू नखानु भनेर भनेको छ, त्यही भएर म खाँदिनँ भनेर भन्छ होला। त्यस्ता व्यक्तिलाई तैँले खानै पर्छ, तैँले खानै पर्छ भनेर हामीले झैझगडा गर्नु चाहिँ हाम्रो मूर्खता हो। किनभने ती व्यक्तिले भर्खरै प्रभु येशूलाई पाएको हुन्छ, भर्खरै बाइबल अध्ययन सुरु गरेको हुन्छ, कतिपटक उसले बुझ्न सक्दैन, कतिचोटि उसले भित्रको रहस्य कुराहरू जान्न सक्दैन, प्रकाशहरू खोलिएको हुँदैन, परमेश्वरले त्यस्ता गहिरा गुप्त कुराको ज्ञान र समझ हालिदिएको हुन्न। त्यही कारणले गर्दा उहाँहरू सम्बन्धी तपाईँ मैले झगडा गर्नुहुन्न, तपाईँ मैले भन्नुपर्छ बाइबलमा यस्तो कुरा भएको छ, त्यही कारणले गर्दा यस्तो छ भनेर हामीले भन्नुपर्छ। कतिपटक हामीले उत्पत्तिको पुस्तकमा हेर्छौँ भने परमेश्वरले त्यहाँनिर माछा मासु नखाऊ भनेको छ, किनभने त्यतिखेर हरिया वनस्पतिले एकदम औषधिको रूपमा प्रयोग गरेको कुरा हामी देख्न सक्छौँ। यी वनस्पतिले चाहिँ मानिसहरूलाई धेरैभन्दा धेरै जीवन थपेको कुरा हामी देख्न सक्छौँ र परमेश्वरले त्यो बेलामा रगत पनि नखाऊ होइन, मासु पनि नखाऊ भनेर आज्ञा गरेको कुरा हामी थाहा गर्न सक्छौँ। जब परमेश्वरले पछि गएर नोआको समयमा हामी हेर्छौँ नि, परमेश्वरले नोआको जल प्रलय पछाडि चाहिँ परमेश्वरले भन्नुभएको छ, अब मैले तिमीहरूलाई सबै कुरा सृष्टि गरेको छु, सबै कुरा दिएको छु, तिमीहरूले निर्धक्क साथ अब माछा मासु सबै कुरा खान सक्छौ, यो सबै मैले तिमीहरूको लागि बनाइदिएको हुँ भनेर भन्नुभएको छ। त्यो कुरा तपाईँले मैले बुझ्नुपर्छ। तपाईँले मैले नबुझिकन अरूलाई हामीले प्याच्च भन्न मिल्दैन है, हामीले त्यो कुरा भन्न मिल्दैन। कतिजनाले भन्छ इसाईहरूले रक्ती खाने कि नखाने, रगत खाने कि नखाने, बाइबलले त्यो यो कुरा भन्दछ भनेर प्रश्न आउन सक्छन्। त्यो तपाईँले मैले बुझ्नुपर्ने कुरा, तपाईँलाई खान मन लाग्छ भने होइन तपाईँले खान सक्नुहुन्छ, तर तपाईँलाई खान मन लाग्नु भने तपाईँले नखानु नै के हुन्छ त, उपयुक्त हुन्छ। तर तपाईँलाई थाहा छ बाइबलले यो भन्दछ मैले खान हुँदैन भन्छ भने तपाईँले नखानु भएको होस्, किनभने भोलि त्यसमाथि अरूले प्रश्न गर्नेछन्। तर तपाईँलाई थाहा छैन है, तपाईँलाई थाहा छैन तर तपाईँले खानुहुन्छ भने पनि त्यसमा केही पनि हुने छैन है। हामी हेर्छौँ भने यहाँ हामी अन्तिममा 17 पदमा हेर्छौँ भने, किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मामा, धार्मिकतामा शान्ति र आनन्द हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यही भएर तपाईँले सागसब्जी खान मन लाग्छ भने तपाईँले सागसब्जी खानुभएको होस्, तपाईँलाई माछा मासु खानु मन लाग्छ भने तपाईँले माछा मासु खाइदिनु भएको होस्। तर तपाईँले बुझ्नुपर्ने कुरा, तपाईँले भेजिटेरियन भएको ठाउँमा गएर तपाईँले ननभेज हालिदिने काम गर्नुभयो भने त्यो चाहिँ राम्रो हुँदैन है। अनि तपाईँ ननभेज खानुहुन्छ र तपाईँलाई जबरजस्ती कसैले त्यहाँनिर होइन भेजिटेरियन बनाउनु खोज्छ भने तपाईँ र मैले चाहिँ त्यो कुरा गर्नुपर्ने के हो त, गलत हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ त्यही भन्दछ, यहाँ त्यही भन्दछ है। दुई पदले के भन्दछ भन्दा, कसैले सबै थोक खान्छ खान हुन्छ भन्ने विश्वास गर्छ, तर विश्वासमा कमजोर हुनेले चाहिँ सागसब्जी मात्र खान्छ। परमेश्वरले सागसब्जी खा मात्रै भनेको छ उत्पत्तिको पुस्तकमा, माछा मासु नखा भनेको छ भनेर भन्छ भने तपाईँ र मैले उहाँलाई सम्झाउनुपर्छ, बुझाउनुपर्छ। अझ धेरै अध्ययन गर्नुहोस्, अझ धेरै खोताल्नुहोस्, तपाईँले बुझ्नुहुन्छ। पछिको समयमा परमेश्वरले हरिया सागसब्जी वनस्पति मात्र होइन, माछा मासु पनि खान परमेश्वरले भन्नुभएको छ। त्यो कुरा हामीले बुझ्नुपर्ने कुरा हामी देख्न सक्छौँ। 3 पदमा हेरौँ, खानेले नखाने मानिसलाई तुच्छ नठानोस् र नखानेले खानेलाई दोष नलगाओस्, किनभने परमेश्वरले त्यसलाई ग्रहण गर्नुभएको छ। चाहे भेजिटेरियन होस् चाहे नन भेज होस्, जोसुकै होस्, परमेश्वरले हरेकको निम्ति के गर्नुभएको छ, आफ्नो बलिदान कलवरी क्रुसमा उहाँले बलिदान दिनुभएको छ है। उहाँ तपाईँ र मेरो पापको खातिर उहाँ आफै पापी बनिनु भएको छ। चाहे भेजिटेरियन होस् चाहे नन भेज होस्, चाहे माछा मासु खाओस् नखाओस्, चाहे सागसब्जी खाओस् नखाओस्, हरेकको निम्ति प्रभु येशू चाहिँ कलवरी क्रुसमा मारिनु भएको छ। हरेकको निम्ति चाहिँ प्रभु येशूको मुक्ति चाहिँ आवश्यकता छ। हरेकको निम्ति चाहिँ प्रभु येशूको पाप क्षमा चाहिँ आवश्यकता छ। हरेकको निम्ति येशू ख्रीष्टको अनन्त जीवन चाहिँ हरेकको निम्ति चाहिँ खाँचो छ भनेर हामीले बुझ्नुपर्छ। त्यही भएर तपाईँले मैले खाने नखाने मानिसलाई कसैलाई पनि तुच्छ ठान्नु भएन। भेजिटेरियनले नन भेजलाई यहाँ भनेर हेप्नु भएन, तुच्छ ठान्नु भएन होइन। नन भेजले पनि भेजिटेरियनलाई यस्तो उस्तो भनेर तुच्छ ठान्ने र दोष लगाउने कामहरू गर्नु भएन भनेर हामी थाहा गर्न सक्छौँ, किनकि परमेश्वरले हरेकलाई ग्रहण गर्नुभएको छ भनेर हामीले बुझ्नुपर्छ। 4 पदमा हेरौँ, अर्काको चाकरलाई इन्साफ गर्ने तिमी को हो? त्यो त आफ्नै मालिकको सामु खडा हुन्छ वा पतित हुन्छ। त्यो खडा गराइनेछ, किनभने त्यसका मालिकले त्यसलाई खडा गराउन सक्छ। त्यही त तपाईँ र मैले इन्साफ गर्न मिल्दैन। यसले यो खायो त्यसले त्यो खायो भनेर भन्न मिल्दैन। त्यो मान्छेको आफ्नै के हो त, व्यक्तिगत इच्छा हो है, सो इच्छा हो। उसलाई माछा मासु खान मन लाग्छ भने खान दिनुहोस्, उसलाई माछा मासु खान मन लाग्दैन, उसलाई सागसब्जी मात्रै खान मन लाग्छ, उसको आत्माले उसको शरीरले त्यो कुरा माग्छ भने तपाईँले के नगर्नुहोस् त, अरूलाई बाधा दिने काम नगर्नुहोस्, अरूलाई ठेस दिने काम नगर्नुहोस्, अरूको निम्ति ठोक्करको कारण नबनिदिनुहोस् भनेर हामी थाहा गर्न सक्छौँ। नत्र भने तपाईँ र म के हुन सक्छौँ र आफै इन्साफमा पर्नेछौँ। तपाईँ र म पछि गएर घमण्डी हुन सक्छौँ, हामी पतित हुन सक्छौँ, हामी क्रिस्टबाट नै टाढिन सक्छौँ भन्ने हामी सम्भावनाहरू धेरै देख्न सक्छौँ। यहाँ भनौँ, हेरौँ 5 पदमा, कुनै मानिसले एउटा दिनलाई अर्को दिनभन्दा बढी महत्त्वको मान्छ र अर्को मानिसले सबै दिनलाई सम्मान ठान्छ। हरेक मानिस आफ्नै मनमा पूर्ण रूपले निश्चित हुनुपर्छ है। जस्तै शनिबार आराधना गर्नुपर्छ भन्ला एउटाले, होइन होइन शनिबार नै गर्नुपर्छ भन्ला, अर्कोले होइन शनिबार त होइन आइतबार गर्नुपर्छ भन्ला, अर्कोले शुक्रबार गर्नुपर्छ भन्ला, अर्कोले मङ्गलबार गर्नुपर्छ भन्ला। यस्ता विभिन्न किसिमका वाद विवाद आउँछ भने पनि तपाईँहरूले झगडा गर्नु परेन। उत्पत्तिको पुस्तकमा भनेको छ परमेश्वरले हरेक दिनलाई के गर्नुभएको छ, पवित्र तुल्याउनु भएको छ है। त्यही भएर तपाईँ र मैले कुरामा झगडा गरिरहनु परेन। जसले आइतबार गरेन गरोस्, जसले शुक्रबार गरेन गरोस्, जसले शनिबार गरेन गरोस्, सबैलाई के होस् त आफ्नो समय, आफ्नो ठिक समय होइन त्यहाँनिर जुटे पछाडि के होस् त गरोस् भन्ने मान्यता हामीले बुझ्नुपर्छ। यो झुटो शिक्षा, यो गलत शिक्षा भनेर हामीले त्यहाँनिर वाद विवाद गर्ने, झगडा गर्ने काम चाहिँ गर्नुहुन्न है। यो कुरामा चाहिँ हामी होसियार हुनुपर्छ। तपाईँले महिनामा एकचोटि प्रभु भोज लिनुहुन्छ भने ठिकै छ, हप्तामा तपाईँले प्रभु भोज लिनुहुन्छ भने ठिकै छ, दिनदिनै लिनुहुन्छ भने ठिकै छ, होइन हप्तै पछि लिनुहुन्छ भने पनि ठिकै छ। यो के होइन त, झुटो शिक्षा होइन भनेर हामी थाहा गर्न सक्छौँ। यहाँ भन्दछ कुनै मानिसले एउटा दिनलाई अर्को दिनभन्दा बढी महत्त्वको मान्छ, अर्को मानिसले सबै दिनलाई सम्मान ठान्छ। हरेक मानिस आफ्नै मनमा पूर्ण रूपले निश्चित हुनुपर्छ। तर के हुनु पर्यो, निर्धक्क हुनु पर्यो। मैले गर्दामा चाहिँ यो के कुरा होइन, होइन यो कुराले चाहिँ मलाई केही पनि असर पार्दैन, यो कुराले चाहिँ मैले बाइबलको विपरीत गएको छैन भन्ने कुरामा चाहिँ निर्धक्क ढुक्क र 100% के हुनु पर्यो, आफू चाहिँ विश्वस्त हुनु पर्यो भन्ने कुरा हामी देख्न सक्छौँ। 6 पदमा हेरौँ, जुन व्यक्तिले कुनै दिनलाई विशेष रूपले पालना गर्छ त्यसले प्रभुको आदरको निम्ति पालना गर्छ। जुन व्यक्तिले खान्छ त्यसले प्रभुको निम्ति खान्छ, किनकि त्यसले परमेश्वरलाई धन्यवाद दिन्छ। जुन व्यक्तिले खाँदैन त्यसले परमेश्वरको आदरको निम्ति खाँदैन र परमेश्वरलाई धन्यवाद दिन्छ है। हामी 6 पदमा हेर्छौँ भने के देख्न सक्छौँ भन्दा 6 पदमा भन्छ जुन व्यक्तिले कुनै दिनलाई विशेष रूपले पालना गर्छ त्यसले प्रभुको आदरको निम्ति पालना गर्छ। चाहे शनिबार गरोस्, चाहे शुक्रबार गरोस्, चाहे आइतबार गरोस्, यो के हो त, परमेश्वरको आदरको लागि, परमेश्वरको प्रशंसाको लागि, परमेश्वरको महिमाको लागि, परमेश्वरलाई धन्यवाद दिनको लागि हो भनेर हामी थाहा गर्न पर्छ। तपाईँले सबात दिन नै पालना गर्नुपर्छ, तपाईँले शनिबार नै गर्नुपर्छ भनेर तपाईँले बलजफ्ती गर्न पाउनुहुन्न, तपाईँले एकोहोरो गर्न पाउनुहुन्न, तपाईँले लेरी ढिपी गर्न पाउनुहुन्न है। यो कुरा हामीले देख्न सक्छौँ, किनकि मुसलमानहरूले शुक्रबार गर्छन् है। हामी हेर्छौँ भने मुस्लिम देशमा शुक्रबार गर्छ, हामी नेपाल बाहिर हेर्छौँ नि इन्डियादेखि लिएर अमेरिकातिर हामी हेर्छौँ भने आइतबार गर्दछन्। नेपालमा के गर्छन् त, शनिबार गर्दछन् भनेर हामी थाहा गर्न सक्छौँ। आइतबारै तैँले गर्नुपर्छ, तैँले शनिबारै गर्नुपर्छ, तैँले शुक्रबारै गर्नुपर्छ भनेर झगडा गर्नु चाहिँ हाम्रो लागि के हो, गलत कुरा हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ भन्छ जुन व्यक्तिले कुनै दिनलाई विशेष रूपले पालना गर्छ त्यसले प्रभुको आदरको निम्ति पालन गर्छ। जुन व्यक्तिले खान्छ त्यसले प्रभुको निम्ति खान्छ, किनकि त्यसले परमेश्वरलाई धन्यवाद दिन्छ। यहुदीहरूको चलन कस्तो भन्दा खानुभन्दा अगाडि उनीहरूले दुई हात उचालेर परमेश्वरलाई धन्यवाद दिएपछि चाहिँ खाने चलन थियो। त्यही पावलले भन्छन् यहाँ, तिमीले धन्यवाद दिएर खानुपर्छ, धन्यवाद चाहिँ नदिकन तिमीले खान्छौ भने चाहिँ तिमीले परमेश्वरलाई आदर गरेको हुँदैन भन्ने कुरा चाहिँ यहुदीलाई चाहिँ पावलले भन्दै थियो है। यहुदीहरूले त्यो मत, त्यो होइन, त्यो विश्वास गरेको कुरा हामी थाहा गर्न सक्छौँ। आज तपाईँ र मैले पनि के गर्छौँ त? खानुभन्दा अगाडि परमेश्वरलाई धन्यवाद दिन्छौँ दिँदैन? दिन्छौँ। यो त के हो? हामी हेर्छौँ भने परापूर्वकालदेखि चलेको एउटा रीति, एउटा संस्कार, एउटा यहुदी परम्परा हो भनेको हामी देख्न सक्छौँ। जब हाम्रो अगाडि खाना तयार हुन्छ, कुनै नास्ता तयार हुन्छ भने हामी अगाडि राख्छौँ भने हामी दुई हात उचालेर होइन, पिता धन्यवाद भएको होस्, तपाईँले आज दैनिक रोटी जुटाउनु भयो, तपाईँलाई धन्यवाद भएको होस्, हामी खान्छौँ पिउँछौँ, तपाईँकै महिमा भएको होस्, येशूको नाउँमा आमेन भनेर हामी प्रार्थना गर्छौँ नि। यो चाहिँ के हो त? यहुदीहरूले त्यहाँनिर एउटा संस्कार बसालेको थियो। अनि प्रभु येशूले पनि भन्दै हुन्छ, तपाईँ र मैले त्यो परमेश्वरमा धन्यवादी हुनुपर्छ, परमेश्वरले जुटाउनु भएको कुरामा चाहिँ हामी सन्तुष्ट हुनुपर्छ। अनि त्यो कुरालाई चाहिँ हामीले निर्दयको साथ, निश्चितको साथ, विश्वासको साथ हामीले त्यो खानुपर्छ र त्यही खाएको खानाबाट चाहिँ परमेश्वरको होइन, परमेश्वरले दिनुभएको हरेक काममा चाहिँ हामीले परिश्रम गर्नुपर्छ भनेको हामी थाहा गर्न सक्छौँ। यहाँ भन्छ त्यसले परमेश्वरको आदरको निम्ति के भन्छ हेर्नुहोस् त यहाँ 6 पदमा, त्यसले प्रभुको निम्ति खान्छ किनकि त्यसले परमेश्वरलाई धन्यवाद दिन्छ। जुन व्यक्तिले खाँदैन त्यसले परमेश्वरको आदरको निम्ति खाँदैन र परमेश्वरलाई धन्यवाद दिन्छ है। अब चाहे खाओस् चाहे नखाओस्, तपाईँले मैले झगडा गर्नु भएन। खाँदा प्रार्थना गर्छ भने पनि धेरै असलको कुरा है। उसले खाँदा प्रार्थना गरेन भने पनि तैँले किन प्रार्थना गरिनस्, तैँले किन प्रार्थना गरिनस् भनेर हामीले भन्नु आवश्यकता परेन। कतिचोटि मान्छेले मुख खोलेर प्रार्थना गर्न रुचाउँछ भने कतिचोटि मान्छेले मनमा नै परमेश्वरलाई धन्यवाद दिन रुचाउँछ है। यो कुरामा चाहिँ हामी के हुनुपर्छ? होसियारी हुनुपर्छ। उसले मनमा नै प्रार्थना गरेको छ भने पनि परमेश्वरको महिमा भएको होस्, उसले मनमा नै प्रार्थना गरेको छैन, उसले ठुलो स्वरले सबले सुन्ने गरेर प्रार्थना गरेको छ भने पनि के होस् त? परमेश्वरको महिमा भएको होस्। यो के हो त? मान्छेको व्यक्तिगत इच्छा है। तैँले सुन्ने गरी प्रार्थना गर्नै पर्छ भने तपाईँले भन्न मिल्दैन। कतिचोटि म खाना खाँदा फेरि म सबैको सामु छु भने नयाँ ठाउँमा जाँदा म एकदम मुख खोलेर प्रार्थना गर्ने गर्छु, तर म आफ्नो घरमा छु, अरू कसैको ठाउँमा छु, म चिना परिचितमा छु भने म खाना खाँदा कहिले पनि आवाज निकालेर प्रार्थना गर्दिनँ। म प्रभुलाई भन्छु, मनमा नै प्रभुलाई धन्यवाद दिन्छु, प्रभु भोजन जुटाउनु भयो धन्यवाद, यो भोजनमा आशिष दिनुभएको होस्, यो किचनमा आशिष दिनुभएको होस्, बनाउने होइन यो किचनहरूमा चुला चौकीमा आशिष दिनुभएको होस्, तपाईँको छोराछोरीले जुटाउनु भएको छ उहाँको कमाइमा आशिष दिनुभएको होस् भनेर मनमा नै प्रार्थना गर्छु। किनभने परमेश्वरले हरेक कुरा देख्नुहुन्छ। तपाईँले मैले आवाज निकालेरै अरूले सुन्ने गरी प्रार्थना गर्नुपर्छ भन्ने मान्यता चाहिँ म राख्दिनँ है। हामी समय हेरेर परिस्थिति हेरेर हामी प्रार्थना गर्ने गर्छौँ। कसैलाई बाधा होला, कसैलाई त्यहाँनिर गाह्रो होला, त्यो समय तपाईँमा चिच्याएर कराएर रोएर प्रार्थना गर्छौँ भने त्यहाँ परमेश्वरको महिमा हुँदैन। त्यहाँ परमेश्वरको के हुन्छ? अनादर हुन्छ। किनकि अरू मानिसले तपाईँलाई मलाई भन्छ, हेर त इसाईहरू काम पाउँदैन, कसरी प्रार्थना गर्छ, अरूलाई डिस्टर्ब गर्ने गर भनेर भन्यो भने के भयो? परमेश्वरको मन खिन्न भयो भन भयो नि। त्यो कुरा हामीले बुझ्नुपर्छ है। हामी समय परिस्थितिहरू हेरेर हामी के हुन्छ? प्रार्थना गर्ने व्यक्ति हुनुपर्छ। ठुलो स्वरले प्रार्थना गर्न मन लाग्छ, तपाईँलाई एक्लै हुनुहुन्छ भने गर्न सक्नुहुन्छ, तर सामूहिक रूपमा अरूलाई भेला हुँदा अरूलाई बाधा पुग्छ, अरूलाई गाह्रो हुन्छ भने तपाईँले त्यस्तो समयमा चाहिँ मनमा नै सुस्केरामा तपाईँ र परमेश्वर के गर्नुहोस् त? बातचित गर्न सक्नुहुन्छ। तपाईँले परमेश्वरलाई धन्यवाद दिन सक्नुहुन्छ। तपाईँको प्रार्थनाले, तपाईँको आवाजले अरूलाई बाधा दिने काम गर्नुहुन्न, किनकि तपाईँ र म नै के हुन्छ त्यसमा केन्द्रबिन्दु हुन सक्छौँ। परमेश्वरको महिमा हामीले खोसेको हुन सक्छौँ र भोलि न्याय र इन्साफमा तपाईँ र म पर्न सक्छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यहाँ पावलले ती कुराहरू सिकाउँदैछन्। यहाँ हेरौँ के भन्दछ भन्दा, हामी कोही पनि आफ्नै निम्ति बाँच्दैनौँ र कोही पनि आफ्नै निम्ति मर्दैनौँ। यदि हामी बाँच्छौँ भने प्रभुको निम्ति बाँच्छौँ र मर्छौँ भने प्रभुको निम्ति मर्छौँ है। त्यही प्रार्थना गर्दा होस् वा जेसुकै गर्दा तपाईँले मैले विचार गर्नुपर्ने कुरा, हामी कसको लागि गरिरहेका छौँ, हामीले कसलाई आदर गरिरहेका छौँ, हामीले कसको महिमा गरिरहेका छौँ, हामीले कसलाई उचालिरहेका छौँ, हामीले कसलाई पवित्र ठहराइरहेका छौँ, हामीले कसको घोषणा गरिरहेका छौँ, त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यही भएर तपाईँ सामूहिक प्रार्थना गर्दा हो हल्ला गर्दै, चिच्याउँदै, रुँदै प्रार्थना गऱ्यो भने तपाईँ र मैले के गरेका छौँ? हामी देखाइरहेका छौँ, हामीले परमेश्वरलाई त बेसी पठाएका छौँ नि, यो अनुसार हो कि होइन भन्नुहोस् त? हो। यहाँ त हामी के गर्यौँ? हामी त हाम्रै निम्ति बाँच्यौँ, हामी त हाम्रै निम्ति मऱ्यौँ, तर हामीले गलत गरिरहेका रहेछौँ। हामी कसको निम्ति बाँच्न पर्छौँ? येशूको निम्ति। हामी कसको निम्ति मर्नुपर्छ? येशूको निम्ति है। प्रार्थना गर्दा तपाईँले एक्लै हुन्छ भने कराउन सक्नुहुन्छ, रुन सक्नुहुन्छ, चिच्याउन सक्नुहुन्छ, छाती फिटी फिटी पश्चाताप गर्न सक्नुहुन्छ, तर सामूहिक रूपमा अरूलाई बाधा पुर्याउने काम चाहिँ गर्नु भएन। मण्डलीमा जब भेला हुँदा चाहिँ सुव्यवस्थित तरिकाले आराधना गर्नु पर्यो, सुव्यवस्थित तरिकाले वचन प्रचार हुनु पर्यो, सुव्यवस्थित तरिकाले प्रार्थना हुनु पर्यो, सुव्यवस्थित तरिकाले उपवासका होइन सेवा सङ्गतिहरू हुनु पर्यो। अरूलाई बाधा नपुग्ने तरिकाले हाम्रा परमेश्वर गोलमालका परमेश्वर हुनुहुन्न, हाम्रा परमेश्वर शान्तिका परमेश्वर हुनुहुन्छ। त्यही भएर तपाईँ र मैले बुझ्नुपर्छ, तपाईँ र मैले कतिचोटि होसियार हुनुपर्छ है, हो कि होइन भन्नुहोस् त? हो नि। यदि तपाईँ र मैले कोरोना लागेकोलाई पनि अब हामीले लास लगेर खुल्ला रूपमा हामीले गाड्न पाउँछ, जलाउन पाउँछौँ भने न्यु खोज्यो भने त्यहाँनिर अरूलाई बाधा पुग्यो पुग्यो नि है। कोरोनाको बेलामा हेर्नुहोस् त, त्यहाँनिर प्लास्टिकले ढाकेर छुन पाउँदैन है, त्यहाँनिर टाढाबाट हेर्न पर्ने अवस्था छ छैन? छ नि। त्यस्तो बेलामा तपाईँ मैले बाधा दिने काम भयो भने भोलि कसको बदनाम हुन्छ? प्रभु येशूको। भोलि कसको खिल्ली उड्नेछ? प्रभु येशूको। अनि अरू मान्छेले के भन्छ? इसाईहरू त काम छैन रहेछ, यस्तो अवस्थामा पनि यिनीहरूले बुझेन भनेर भन्छ, भन्दैन? भन्छ है। त्यही भएर तपाईँ मैले समय परिस्थिति हेरेर चल्नुपर्ने कुरा हामी देख्न सक्छौँ। समय र परिस्थिति हेरेर हामी चल्नुपर्छ, तर परमेश्वरको वचनलाई चाहिँ हामीले सम्झौता गर्नुहुन्न है। तपाईँ र मैले परमेश्वरको वचनलाई चाहिँ सम्झौता गर्नुहुन्न। हामी एक्लै छौँ भने हामीलाई जस्तो अगुवाई हुन्छ हामी त्यस्तै गर्न सक्छौँ, तर हामी सामूहिक रूपमा भेला हुँदा, मण्डलीमा भेला हुँदा चाहिँ तपाईँ र मलाई परमेश्वरले अगुवाई गर्दा चाहिँ हामी त्यो पवित्र आत्माको अगुवाईमा चल्नुपर्छ। हाम्रो मनगन्ते अगुवाईमा होइन है, हाम्रो दन्ते कथाको अगुवाईमा होइन, आफ्नो इच्छाको अगुवाईमा होइन, कसैको सिको गरेर त्यो अगुवाईमा चल्ने व्यक्ति हामी नबनाउँ। अरूले औँला उठायो हामी पनि औँला उठाउनै पर्छ भन्ने त्यो मान्यता नराखौँ। प्रभुले तपाईँलाई जस्तो अगुवाई गर्नुहुन्छ तपाईँले त्यही अनुसार के गर्नुहोस् त होइन, त्यसरी नै परमेश्वरले तपाईँले के गर्नुहोस् त आदर दिनुहोस्, परमेश्वरलाई महिमा दिनुहोस्। परमेश्वरले एउटाले हात उठायो मैले पनि हात उठाउनु पर्छ भन्ने कुरा त्यहाँ होइन। हामीले धेरै मण्डलीमा हेर्छौँ जबरजस्ती मानिसलाई भित्रबाट इच्छा हुँदैन, भित्रबाट अगुवाई हुँदैन, हात उठाउन जबरजस्ती हात उठाउनुहोस् भनिरहेको हुन्छ। त्यो मान्छेको व्यक्तिगत इच्छा हो। कतिचोटि म के गर्छु भने म हरेक मण्डलीमा जाँदा त्यहाँनिर सुव्यवस्थित तरिकाले आराधना भएको छैन, पवित्र आत्माको अगुवाईमा त्यहाँनिर के भएको छैन, त्यहाँ गोलमाल जस्तो लाग्छ भने उहाँले हात उठाउनुहोस् भन्दा म हात उठाउँदै उठाउँदैन, किनकि मलाई अगुवाई नै हुँदैन। म प्रभुलाई भन्छु, प्रभु धन्यवाद, तपाईँले जसरी अगुवाई गर्नुहुन्छ म त्यो गर्न तयार छु। बरु उनीहरूले कति ठाउँमा हात उठाउनु पर्ने ठाउँमा हात उठाउँदैन भने मलाई परमेश्वरले अगुवाई गर्नुहुन्छ। हालेलुया गरेर म मजाले मेरो दुई हातहरू उठाउँछु, म परमेश्वरलाई मेरो यसरी होइन प्रभु येशूलाई उचालेर म के गर्छु उहाँको महिमा गर्छु, म नाच्छु, म रमाउँछु। कतिचोटि म त्यहाँ कतिचोटि मैले मण्डलीमा जवान सङ्गतिहरूमा सिकाउने काम गर्छु। कतिचोटि हालेलुया भन्छ, हातहरू उठाउँदैनन्। कतिचोटि परमेश्वरले धन्यवाद भन्छ, दुईवटा हातहरू पनि उनीहरूले अगाडि ल्याउनलाई कन्जुसाइ गरेको हुन्छन्, हात खल्तीमा हाल्ने काम गर्छन् है। आनन्द मनाऊ भन्छ, अन्न ठुस्स बनेर रहेको हुन्छ कतिचोटि। त्यो कुरा हामीले बुझ्नुपर्छ। अनि परमेश्वरले अगुवाई गर्दा मात्रै हामी त्यो अगुवाईमा चल्नुपर्छ। परमेश्वरले अगुवाई त गर्नुहुन्छ, तर त्यो अगुवाईमा उहाँले भट्टगोल मचाउने, गोलमाल मचाउने होइन, त्यहाँनिर दोधारमा पार्ने त्यस्ता काम चाहिँ गर्नुहुन्न है, त्यस्ता काम चाहिँ गर्नुहुन्न। त्यसलाई हामीले विस्तार गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ। 7 पदमा भन्छ, हामी कोही पनि आफ्नै निम्ति बाँच्दैनौँ र कोही पनि आफ्नै निम्ति मर्दैनौँ। यदि हामी बाँच्छौँ भने प्रभुको निम्ति बाँच्छौँ, आमेन, र मर्छौँ भने पनि प्रभुको निम्ति मरौँ है। मण्डली कसको लागि आवश्यकता हो? सबैको लागि हो। मण्डली मेरो लागि र तेरो लागि मात्र होइन, मण्डली हामी सबैको लागि आवश्यकता हो। अनि हामी नै मिलेर मण्डलीलाई के गर्नुपर्छ? सुव्यवस्थित बनाउनुपर्छ। हामी नै मिलेर मण्डलीलाई के गर्नुपर्छ त? व्यवस्थित बनाउनुपर्छ। हामी नै मिलेर मण्डलीलाई के गर्नुपर्छ? नियम र अनुशासनमा राख्नुपर्छ। अनि हामी नै मिलेर मण्डलीलाई के गर्नुपर्छ त? एकपछि अर्को वरदानहरू प्रयोग गर्ने मण्डली बनाउनुपर्छ। परमेश्वरले यो हात दिनुभएको, खुट्टा दिनुभएको त्यसै होइन। हातको छुट्टै काम छ, खुट्टाको त्यसै काम छ। हातले गर्ने काम खुट्टाले, खुट्टाले गर्ने काम हातले गर्न सक्छ? सक्दैन नि। त्यही भएर हामी सबैजना के हुनुपर्छ? सन्तुलित हुनुपर्छ। हामी सबै परमेश्वरको पवित्र आत्माको नियन्त्रणमा हुनुपर्छ। परमेश्वरको पवित्र आत्माले ढाल्नुहुन्छ भने ढल्नुहोस्, तर व्यक्तिगत मान्छेलाई ढाल्नुहुन्छ भने चाहिँ नढल्नुहोस् है। यो बुझ्नुपर्छ हामीले। कतिचोटि मान्छेले के गर्छन् त, मलाई पवित्र आत्माले अभिषेक गर्यो, मलाई पवित्र आत्माले भरिपुरी गर्यो, यसलाई ढाल्ने भने मैले ढाल्ने भन्छन्। त्यस्ता कुरा चाहिँ म कहिले पनि मान्यता राख्दिनँ। बाइबलले त्यो कुराले चाहिँ मलाई मान्यता दिँदैन। यदि तपाईँ प्रार्थना गर्दै गर्दै पवित्रको शक्तिले तपाईँलाई कसैले नछोइकन, तपाईँ भावना नभइकन, तपाईँ अनुभवमा नरहिकन, तपाईँ प्रार्थनामा निल हुन आफै ढल्नुहुन्छ भने परमेश्वरको महिमा भएको होस्। म परमेश्वरलाई धन्यवाद दिन्छु, ताली पड्काउनु मन लाग्छ, तर जबरजस्ती आएर ढाल्नुहुन्छ भने त्यो परमेश्वरबाट होइन है, त्यो परमेश्वरबाट होइन। त्यो कि भावनाबाट हो, कि त्यो अनुभवबाट हो, कि उसले देखाउन खोजेको छु कि म के छु त, परमेश्वरको स्थानमा छु। मलाई के चाहिएको छ? मलाई भाइरल हुनु मन परेको छ, मलाई देखिन मन परेको छ, मलाई चर्चा कमाउन मन परेको छ, मलाई अरूभन्दा पनि आत्मिकी ठहरिन मन परेको छ भन्ने कुरा चाहिँ बाइबलबाट हामी बुझ्न सक्छौँ। यहाँ त्यही कुरा भनेको छ है, चाहे हामी बाँच्छौँ चाहे मरौँ, हामी प्रभुकै हौँ। यसैको निम्ति क्रिस्ट मर्नु भएर फेरि जीवित हुनुभयो कि उहाँ मरेकाहरू र जीवितहरू दुवैका प्रभु हुन् है। मरेका र जीवितहरूका उहाँ के हुन् त? प्रभु हुन्। भनेको मतलब विश्वासीको लागि पनि क्रिस्ट के हुनुहुन्छ? प्रभु हुनुहुन्छ। जसले प्रभु येशूलाई पाएका छैनन्, जसले प्रभु येशूको बारेमा जानेका छैनन्, जसले मूर्ति पूजा गरिरहनु भएको छ, उहाँहरूको निम्ति पनि के हुनुहुन्छ? हाम्रा प्रभु येशू ख्रिस्ट प्रभु हुनुहुन्छ। बुझ्नुभयो नि? यहुदीको लागि पनि प्रभु, अन्य जातिको लागि पनि प्रभु, अविश्वासीको लागि पनि प्रभु, मूर्ति पूजाको लागि पनि प्रभु, हिन्दूको लागि पनि प्रभु, हैन, बुद्धिस्टको लागि पनि प्रभु, अल्लाहको लागि पनि के हुनुहुन्छ उहाँ? प्रभु ख्रिस्ट हुनुहुन्छ है। हामीले बुझ्न पर्ने कुरा उहाँ चाहिँ के हुन्छ? सबैको लागि चाहिँ प्रभु हुन चाहनुहुन्छ। प्रभु भनेको के हो थाहा छ? मालिक है। प्रभु भनेको मालिक, गुरु, स्वामी, एकदम आदर योग्य व्यक्ति उहाँ हुन चाहनुहुन्छ भन्ने कुरा हामी बुझ्नुपर्छ। 10 पदमा हेरौँ, तिमी किन आफ्नो भाइको इन्साफ गर्छौ? प्रश्नवाचक है। तिमी किन आफ्नो भाइको इन्साफ गर्छौ, न्याय गर्छौ? अथवा तिमी आफ्नो भाइलाई किन तुच्छ ठान्छौ? प्रश्नवाचक चिन्ह। किनभने हामी सबै परमेश्वरका न्याय आसनको सामने खडा हुनेछौँ। त्यही भएर हामीले इन्साफ गरिरहनु आवश्यकता छैन, हामीले न्याय गर्नु आवश्यकता छैन भन्ने कुरा हामी बुझ्न पर्छ। तर मण्डलीमा इन्साफ गरिन पर्ने कुरा हामीले इन्साफ गर्नै पर्छ, मण्डलीमा न्याय गर्न पर्ने कुरा हामीले न्याय गर्नै पर्छ। कसैले पाप गरिरहेको छ, कसैले अपराध गरिरहेको छ, तपाईँले मैले सम्झाउँदा मानेन भने त्यो अवस्थामा तपाईँले मैले इन्साफ गर्नै पर्छ, तपाईँले मैले न्याय गर्नै पर्छ। तर यस्ता बादको कुरामा, मतभेदको कुरामा इन्साफ र न्याय गर्ने काम चाहिँ तपाईँले मेरो होइन है। मण्डलीभित्र छ भने हामीले कतिचोटि गर्नु असल हो, तर कतिचोटि हामीले त्यसलाई छोडिदिनु पनि असल हो। हामीले कस्तो बेला चाहिँ हामीले बादविवाद गर्नुपर्छ भने सबैजना परिपक्व भएका छन्, गलत शिक्षामा चलिरहेका छन्, झुटो शिक्षामा चलिरहेका छन्, सैद्धान्तिक कुरा सही तरिकाले प्रयोग गरेका छन् भने त्यो बेला चाहिँ बादविवाद गर्नु चाहिँ असल हो। त्यसलाई प्रश्न सोध्नु होइन, तेर्साउनु, सबैजना मिलेर सामूहिक रूपमा छलफल गर्नु त्यो असल हो। तर त्यहाँनिर भर्खरकै क्रिस्टमा आएको छ, उसले ठुलो कुरा उठायो भने तैँले यस्तो किन भनिस्, तैँले उस्तो किन भनिस् भनेर झगडा गर्नु त्यो चाहिँ राम्रो होइन। त्यसको पनि परमेश्वर के हुन्छ? न्याय गर्नुहुन्छ। किन यहाँ भन्दछ, के भन्दछ भन्दा यसले चाहिँ क्रिस्टको होइन, हामी छ नि बिमा सीताको कुर्सी भन्छ होइन, बिमा सीताको कुर्सीमा तपाईँ र म के हुन्छौँ? उभिनु पर्छौँ। तपाईँले मैले के गर्नुपर्छ? इनामको लागि परमेश्वरले न्याय गर्नुहुन्छ। तिमीले मैले भनेको काम कस्तो गर्यौ, मैले यति आत्मालाई तिमीलाई पठाएको थिएँ, यति राज्यमा पठाएको थिएँ, यतिमा सुसामा पठाएको थिएँ, यतिमा तिमीलाई मण्डली खोल भनेको थिएँ, यतिमा चेलापनमा हुर्का भनेको थिएँ, तिमीले के गर्यौ ल देखाऊ मलाई भनेर प्रभुले सोध्छन्। र प्रभुले त्यहाँनिर हामीलाई सोध्छन्, हामीले भन्नुपर्छ मैले प्रभु यस्तो गरेँ, मैले उस्तो गरेँ। प्रभुले त जान्नुहुन्छ हामी झुट बोलेका छौँ कि हामी सत्य बोलेका छौँ। अनि प्रभुले त्यो अनुसार के हुन्छ? न्याय गर्नुहुन्छ। विश्वासीको लागि चाहिँ के को लागि न्याय हुन्छ अरे? इनामको लागि, मुकुट पाउनको लागि, मुकुट वितरण हुन्छ त्यहाँ। संसारको लागि के को लागि न्याय हुन्छ त? नरक जानलाई, अनन्त दण्डमा होइन पर्नको लागि, अनन्त त्यहाँनिर यातना पीडा भोग्नको निम्ति भनेको हामी थाहा गर्न सक्छौँ। त्यो चाहिँ कहाँ हुन्छ? महान सेतो सिंहासनमा है। अनि विश्वासीहरूको लागि कहाँ हुन्छ? बिमा सीताको कुर्सीमा भनेको हामीले बुझ्नुपर्छ। यहाँ त्यही भन्दछ। त्यही भएर तपाईँ र मैले इन्साफ गर्ने काम, तुच्छ ठान्ने काम कहिले पनि नगरौँ, किनभने हामी सबै परमेश्वरका न्याय आसनको सामने खडा हुनेछौँ भन्ने कारण यही हो। विश्वासीले विश्वासीको न्याय गर्नै पर्छ मण्डलीमा है। हामीले संसारीको न्याय गर्न मिल्दैन। संसारीको न्याय कसले गर्नुहुन्छ? येशू प्रभुले गर्नुहुन्छ। त्यही भएर उहाँले के गर्नुहुन्छ? बदला लिने काम तिम्रो होइन, बदला लिने काम मेरो हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अझ हामीले प्रार्थना गर्छौँ, आशिष दिन्छौँ भने हाम्रो लागि के रहेछ त? इनाम रहेछ। त्यही भएर परमेश्वरले के भन्नुभएको रहेछ? न्याय नगर, इन्साफ नगर भन्दछ। तर झुटो शिक्षाको कुराहरूलाई हामीले न्याय गर्नै पर्छ है। झुटो शिक्षाको कुराहरूलाई हामीले इन्साफ गर्नै पर्छ। कतिले गलत कुरा सिकाउँछ भने भन्नुपर्छ, डराउनु न, किनकि त्यसको पनि के मिल्नेछ? इनाम मिल्नेछ, त्यसको पनि आशिष रहनेछ भनेको हामी थाहा गर्न सक्छौँ। 10 पदमा हेरौँ, हामी 10मा हेऱ्यौँ, 11 पदमा हेरौँ। किनकि लेखिएको छ, प्रभु भन्नुहुन्छ, जस्तो म जीवित छु प्रत्येक घुँडा मेरो सामुन्ने टेकिनेछ र हरेक जिब्रोले परमेश्वरको प्रशंसा गर्नेछ। प्रभु जीवित हुँदा नै चाहे विश्वासी होस्, चाहे अविश्वासी होस्, चाहे जेसुकै होस्, हरेकले प्रभु येशूलाई चिन्नै पर्छ है। हरेकले प्रभु येशूलाई बुझ्नै पर्छ, हरेकले प्रभु येशूको मुक्तिको स्वाद चाख्नै पर्छ। फिलिपी 2:5-11 त्यहाँ हरेक श्वास भएको प्राणीले के गर्नुपर्छ? परमेश्वरको महिमा गर्नै पर्छ भनेर हामी थाहा गर्न सक्छौँ। 12 पदमा हेरौँ, यसैले हामी हरेकले परमेश्वरलाई आफ्नो लेखा दिनेछौँ। हामी हरेकले के गर्छौँ? परमेश्वरलाई लेखा दिनेछौँ। बुझ्नुभयो? हामी हरेकले परमेश्वरलाई आफ्नो लेखा दिनेछौँ। हामीले जेसुकै गरेका छौँ हरेक कुरा परमेश्वरले जान्नुहुन्छ। हामी बाहिर असल देख्छौँ होला, भित्र खराब छौँ भने पनि परमेश्वरले देख्नुहुन्छ। मानिसले देख्दैन, तर परमेश्वरले हृदय देख्नुहुने परमेश्वर। उहाँ कस्तो परमेश्वर हुनुहुन्छ? सर्वव्यापी है, सर्वभौम परमेश्वर, सर्वशक्तिमान परमेश्वर। उहाँलाई कसैले पनि ढाँट्न सक्दैन। हामीले अन्धकारमा गरेको काम उहाँले ज्योतिमा प्रकट गर्नुहुन्छ। तेरो पाप धुरीबाट कराउँछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 13 पदमा हेरौँ, यसै कारण हामी एउटाले अर्कोलाई अब उसो इन्साफ नगरौँ, बरु आफ्नो भाइको बाटोमा ठेस लाग्ने कुरा अथवा बाधा पर्ने कुरा कहिले नराख्ने अठोट गरौँ। तपाईँ र मैले इसाई भएर, तपाईँ र मैले प्रभुलाई पाएर, तपाईँ र मैले क्रिस्टको प्रेममा जिएका छौँ भने मण्डली विश्वासी तपाईँ र मैले गर्न नहुने काम के हो त? ठेस लगाउने गर्नुहुन्न है। अरूलाई ठेस लगाउने काम नगरौँ, अरूलाई बाधा दिने काम गर्नु भएन। साँचो इसाईले अरूलाई ठेस लगाउने काम गर्दैन, साँचो इसाईले अरूलाई काम गरेन, साँचो इसाईले अरूलाई आफूबाट तिरस्कृत हुने काम गरेन, आफूबाट पतित हुने काम गरेन। भनेको मतलब तपाईँ र मेरो कारणले गर्दा कोही क्रिस्टबाट टाढा भयो भने भोलि लेखा कसले दिनुपर्छ? तपाईँ र मैले। तपाईँ र मेरो अगाडि एउटा भर्खरको विश्वासी आएको छ, तपाईँ र मैले चुरोट मजाले तानिरहेका छौँ भने त्यो विश्वासीले के भन्छ? अगुवा भएर पास्टर भएर चुरोट तान्न रहेछ, म त भर्खरको किन नमिल्ने भनेर उसले सिको गर्दै दिनदिनै तान्दै ऊ मऱ्यो भने भोलि लेखा कसको हातमा आउँछ? तपाईँ र मेरो हातमा आउँछ। कसको कारणले मऱ्यो? तपाईँ र मेरो हातमा होइन, तपाईँ र मेरो कारणले मऱ्यो। त्यही भएर तपाईँ र मैले यस्ता कामहरू गर्नुहुन्न है। त्यही भएर तपाईँ र मैले यस्ता काम गर्नुहुन्न। तपाईँलाई मलाई थाहा छ होला, हामीले त पिउँछौँ, हामी त खान्छौँ, हामी त पश्चाताप गर्छौँ, हामी प्रभुमा फर्किन्छौँ होला, तर त्यो भर्खरै प्रभुमा हुर्किन लागेको प्रभुको त्यो छोरा वा छोरीले त्यस्ता सिको गर्यो भने, त्यस्ता दुर्व्यसनमा पऱ्यो भने उनीहरूको जीवन नष्ट हुन्छ हुँदैन? हुन्छ नि। उनीहरूलाई थाहा छैन कसरी पश्चाताप गर्ने, कसरी प्रार्थना गर्ने, कसरी क्रिस्टमा फर्किने, कसरी वचन अध्ययन गर्ने भन्ने कुरा उनीहरूलाई थाहा हुँदैन। उनीहरू के हुन्छन्? कुलतमै मर्नेछ, दुर्व्यसनमा मर्नेछ। भोलि यसको जिम्मेवारी, भोलि यसको लेखा कसले दिनुपर्छ? तपाईँ र मैले है। त्यही भएर तपाईँ र म होसियार हुनुपर्छ। तपाईँ र म के हुनुपर्छ? एकदम सावधानी हुनपर्ने कुरा हामी देख्न सक्छौँ। 14 पदमा हेरौँ, म जान्दछु र प्रभु येशूमा मलाई निश्चय छ कि कुनै कुरा पनि आफैमा अशुद्ध हुँदैन, तर जसले त्यो अशुद्ध ठान्छ त्यसको निम्ति त्यो अशुद्धै हुन्छ है। परमेश्वरले कुनै कुरा पनि के गर्नुभएको छैन? अशुद्ध बनाउनु भएको छैन। पत्रुसलाई प्रभुले तन्ना जस्तो चार खुट्टे त्यहाँनिर दर्शन दिनुभयो है। पत्रुसले खान मानेनन्, तीन चोटिसँग खान मानेनन् है। अनि प्रभुले के भन्नुभयो भने हरेक कुरालाई मैले के गरेको छु? शुद्ध बनाएको छु। पत्रुसले के भन्यो? म जन्मेदेखिबाट यस्तो अशुद्ध कुराहरू मैले सेवन गरेकै छैन, लिएको छैन भन्दा प्रभुले के गर्नुभयो? मैले हरेक कुरालाई के गरेको छु? शुद्ध बनाएको छु। मैले शुद्ध बनाएको कुरालाई तिमी को हो र अशुद्ध भन्ने भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। परमेश्वरको नजरमा कोही पनि अशुद्ध छैन, परमेश्वरको नजरमा कोही पनि अछुत छैन, परमेश्वरको नजरमा कोही पनि धनी गरिब छैन। परमेश्वरको नजरमा सबै के छ त? बराबरी छ। परमेश्वरको नजरमा सबै के छ त? धर्मी छ। येशूलाई पाएका व्यक्तिहरू सबैजना के छन्? धर्मी छन्। येशूलाई चिनेका व्यक्तिहरू सबैजना के छन् त? पवित्र छन्। अनि येशूलाई जानेका व्यक्तिहरू, येशूको प्रेममा चुल्लुमा डुबेका मानिसहरू, पापबाट पश्चाताप गरेका, क्रिस्टमा हिँडेका व्यक्तिहरू प्रभुमा के भइसक्यो त? महिमित भइसक्यो भनेर हामी बुझ्नुपर्छ है। यहाँ हेरौँ के भन्दैछ अर्को 15 पदमा, यदि तिमीले जे खान्छौ त्यस कुराले तिम्रो भाइलाई चोट पार्छ भने तिमी प्रेममा चलेको हुँदैनौ। जुन भाइको निम्ति क्रिस्ट मर्नुभयो तिमीले खाएको कुराबाट उसको नाश नहोस्। हामीले बुझ्न पर्ने कुरा, चोट पनि पार्नु भएन, हामीले नाश बनाउने व्यक्ति पनि बनाउनु भएन। हामी अन्तिममा गएर म तपाईँलाई पोइन्टमा भन्नेछु है, हामीले के के गर्नुहुन्न भनेर। 16 पदमा हेरौँ, यसै कारण तिमीले जे असल लाग्छ त्यसलाई अरूले खराब भन्न नदेऊ है। असल लागेको कुराले चाहिँ अरूले किन जस्तो खराब भन्न नदेऊ, किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मामा, धार्मिकतामा शान्ति र आनन्द हो। खानु र पिउनु परमेश्वरको राज्य होइन। परमेश्वरको राज्य के हो? पवित्र आत्माको शक्तिमा चल्नु, पवित्र आत्माको शक्तिमा गवाई हुनु, साक्षी हुनु। सारा होइन, हामी यो छ नि पृथ्वीको अल्लो पल्लो छेउ, सारा सामरिया, सारा यहुदिया, पृथ्वीको अल्लोदेखि लिएर पल्लो छेउसँग गवाएर साक्षी हुनु, सहित हुनु, क्रिस्टको राज्य प्रचार गर्नु, क्रिस्टको ज्योति चम्काउनु, क्रिस्टको शिक्षा गाउँ गाउँ, सहर सहर, बस्ती बस्ती, कुना काप्चा, संसारको हरेक कुनामा लगेर होइन प्रकट गर्नु के हो त? परमेश्वरको राज्य हो। अनि त्यो चाहिँ के हो? शान्ति हो, त्यो चाहिँ आनन्द हो भनेको हामी बुझ्नुपर्छ। 18 पदमा हेरौँ, जसले यस किसिमले क्रिस्टको सेवा गर्दछ त्यो परमेश्वरलाई मनपर्ने र मानिसहरूबाट असल ठहरेको हुन्छ। यसले त्यो खायो, यसले त्यो खायो, यसले सुँगुर खायो, यसले बुङ्गुर खायो, यसले राँगो खायो, यसले खसी खायो, यसले साग खायो होइन, यसले पालुङ खायो होइन, यसले पालुङ्गो खायो, यसले बेथुको साग खायो भनेर न्यु खोज्ने काम गर्नुहुन्न। जसले जेसुकै खाओस्, तपाईँले मैले के गर्नु भएन, मतलब गर्नु भएन। तर खराब कुरा खान्छ भने भन्नुपर्छ। पवित्र आत्माको शरीर तिम्रो हृदयमा छ, परमेश्वरले तिमीमा बास गरेको छ, तिमीले नष्ट चाहिँ नगर है, नाश चाहिँ नगर है, यसको मूल्य तिमीले चुकाउनु पर्छ भनेर चेतावनी दिनुपर्छ है। खराब कुराको चाहिँ हामीले चेतावनी दिनुपर्छ, असल कुराको चाहिँ हामीले के गर्नु भएन, चेतावनी दिनु पर्दैन भनेको हामी थाहा गर्न सक्छौँ। यहाँ भन्दैछ परमेश्वरलाई मनपर्ने कुरा के हो? पवित्र आत्माकोमा, धार्मिकतामा, शान्ति र आनन्दमा चल्ने व्यक्तिहरूलाई चाहिँ परमेश्वरले के गर्छ? मन पराउनुहुन्छ र परमेश्वरले के गर्नुहुन्छ? असल ठहराउनुहुन्छ है। यति भन्छ, जसले यस किसिमले क्रिस्टको सेवा गर्दछ त्यो परमेश्वरलाई मन परेर मानिसहरूबाट असल ठहरेको हुन्छ भन्छ।
19 पदमा, यसैले हामी ती कुराको अनुसरण गरौँ जसले शान्ति ल्याउँछ अनि एउटाले अर्कोको आत्मिक उन्नति गरौँ। तपाईँ मैले सिक्न पर्ने कुरा के रहेछ त विश्वासीहरू? हामीले क्रिस्टको अनुसरण गर्नुपर्छ। पावलले क्रिस्टको अनुकरण र अनुसरण गरेको जस्तै तपाईँ र मैले पनि के गर्नुपर्छ? क्रिस्टको अनुसरण गर्नै पर्छ। तपाईँ र मैले के गर्नुपर्छ? द्वन्द्व झैझगडा होइन, शान्ति ल्याउनै पर्छ। तपाईँ र मैले के गर्नुपर्छ? एकले अर्कोको आत्मिक उन्नति गराउनुपर्छ। आफू आत्मिक ठहरिने होइन, आफू आत्मिक पल्टिने होइन, सबैलाई आत्मिक ठहराउनु पर्यो, सबैलाई के गर्नु पर्यो? आत्मिक उन्नतिमा अगाडि बढाउनु पर्यो, होइन? अन्य भाषा बोल्ने कुरामा तपाईँ र म व्यक्तिगतमा जति पनि बोल्न सक्छौँ बोल्नुहोस्, परमेश्वरको महिमा भएको होस्। तर सामूहिक रूपमा मण्डलीमा भेला हुँदा अन्य भाषा कसरी बोल्नु पर्यो त? अरूलाई उन्नति भएको होस् है, अरूले प्रकाश पाएको होस्, अरूले रहस्यको कुराहरू खोलेको होस्, अरूले शिक्षा पाएको होस् र त्यहाँ अर्थ खोलाइबाट परमेश्वरको महिमा भएको होस् र त्यो मण्डलीमा के आएको होस्? उन्नति आएको होस्, आत्मिक जागृति आएको होस्। अनि जागृति चाहिँ होइन, हामीले हेर्छौँ भने विभिन्न अनुभव र भावना कुरालाई आउँदैन। जागृति भनेको चाहिँ परमेश्वरको वचनले आउँछ। जागृति भनेको चाहिँ मान्छे लड्दैमा, पछार्दै, रुँदै, कराउँदै, चिच्याउँदै, पश्चाताप गर्दैमा जागृति आउँदैन। जागृति आउनलाई परमेश्वरको वचन चाहिँ थाहा पाउनुपर्छ, परमेश्वरको वचनको सदुपयोग गर्नुपर्छ, परमेश्वरको वचन चाहिँ खानु पर्यो, पिउनु पर्यो, ओकाल्नु पर्यो, ओकालेको कुरा अरूलाई सिकाउनु पर्यो, होइन? जागृति भनेको चाहिँ परमेश्वरको वचनमा आउँछ। नौटङ्की गरेर, नाटक गरेर होइन, विभिन्न ड्रामा गरेर, विभिन्न अरूलाई स्याटर हानेर त्यसरी जागृति आउँदैन। जागृति आउनलाई चाहिँ क्रिस्टको वचनको आवश्यकता पर्दछ भनेर हामी थाहा गर्न सक्छौँ। तपाईँले हेर्नुहोस्, जहाँ पनि जागृति आउनलाई के गरेका छन्? प्रभुले आफ्ना प्रचारकलाई पठाउनु भएको छ, जसले असल वचन सिकाउँछन्, जसले असल खुराक सिकाउँछ, जसको आफ्नो जीवनले के हुन्छ त? परमेश्वरको वचनबाट जागृति आएको हुन्छ, परिवर्तन भएको हुन्छ। अनि त्यस्ता प्रचारकले बोलेको वचनमा परमेश्वरले के हुन्छ? जागृत गराउनु हुनेछ र परमेश्वरले के हुन्छ? जागृति गराउनु हुनेछ। चङ्गाई हुँदैमा, चङ्गाई सेवा गर्दैमा जागृति आउँदैन, यो गलत कुरा हो, गलत धारणा हो, हामीले बुझ्नुपर्छ है। चङ्गाई गर्दैमा, चङ्गाई हुँदैमा जागृति आयो भने नभन्नुहोस्। तपाईँले चङ्गाई गर्दैमा, चङ्गाई हुँदैमा जागृति आउँछ भने त्यो बेलामा तपाईँले के गर्नुहोस् त? परमेश्वरको वचन पनि सिकाउनुहोस्। तपाईँले के गर्नुहोस् त? परमेश्वरको वचन सिकाउनुहोस्। मानिस चङ्गाई हुन्छ भने तपाईँले परमेश्वरको वचन सिकाउनुहोस्, अनि मात्र जागृति आउँछ। तपाईँ चङ्गाईलाई मात्र जोड दिनुहुन्छ, परमेश्वरको वचनलाई लात हान्नुहुन्छ भने म त्यसलाई जागृति भन्न सुहाउँदिनँ, मान्दिनँ। बाइबलले कुरालाई कदापि दिँदैन है। हामीले बुझ्न पर्ने कुरा यहाँ हेरौँ के भन्छ 18 पदमा, मन पर्ने र मानिसहरूबाट असल ठहरेको हुन्छ भन्छ। 19 पदमा हेरौँ, यसैले हामी ती कुराको अनुसरण गरौँ जसले शान्ति ल्याउँछ अनि एउटाले अर्कोको आत्मिक उन्नति गराउँछ। 20 पदमा, खानेकुराको खातिर परमेश्वरलाई कामलाई नष्ट नगर, वास्तवमा सबै कुरा शुद्ध छन्, तर आफूले खाएको कुराले अरूलाई बाधा पार्नु अनुचित हो। तपाईँले मैले खाएको कुराले कसैलाई बाधा आउँछ भने त्यो काम नगर, तर परमेश्वरले हरेक कुरा के हुन्छ? शुद्ध बनाउनु भएको छ। तपाईँलाई मैले गङ्गटा खाना कसैलाई बाधा पर्छ भने उसलाई गङ्गटा देखाएर नखाइदिनुहोस् है। तपाईँ र मलाई माछा मासु खाना अरूलाई बाधा पर्छ भने उसको सामु नखाइदिनुहोस् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ 21 पदमा, उचित त यो हुन्छ कि मासु नखानु, मद्यपान नगर्नु तथा कुनै यस्तो काम नगर्नु जसद्वारा तिम्रो भाइलाई बाधा हुन्छ भनेर मासु नखा भनेर भनेको होइन है परमेश्वरले। यहाँ बुझ्नुभयो? परमेश्वरले यहाँ खान मन लागेको कुरा नखा भनेको होइन। परमेश्वरले भनेको सागसब्जी खाइरहेको ठाउँमा उसलाई सहनै सक्ने, उसलाई गाह्रो हुन्छ, उसलाई बमिटै हुन्छ भने तपाईँले माछा मासु लड्दै नखाइदिनुहोस्, त्यो भन्न खोजेको। तर होइन, परमेश्वर वचनले भनेछ त उता भाग, उता भाग, मासु उता भाग, हुन्छ यो साग पठाउनु नआइज भनेर त्यस्ता नचाहिने व्यवहारहरू चाहिँ गर्नु भएन, त्यस्ता नचाहिने कुराहरू चाहिँ गर्नु भएन भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ भन्नु छ त्यसले के भन्छ भने बाधा दिने काम चाहिँ गर्नु भएन। हामी अन्तिममा आइसकेका छौँ, 22 र 23 पद हेरौँ। तिमीमा भएको विश्वास परमेश्वर र तिम्रो बिचमा राख। धन्यको हो त्यो मानिस जसले आफूले उचित ठहराएको कुराको कारणले आफूलाई दोषी ठहराउनु परेन। तपाईँ कतिको विश्वासयोग्य हुनुहुन्छ, तपाईँ कतिको विश्वासी हुनुहुन्छ, तपाईँको विश्वास कतिको बढेको छ, तपाईँको विश्वासमा कति परिपक्व आएको छ, यो अरूलाई देखाउने कुरा होइन है। यो आत्मिक पल्टिने कुरा होइन, यो अरूलाई तपाईँ आत्मिक हुनुपर्छ भनेर सिकाउने कुरा होइन। यो के हो त? तपाईँ र परमेश्वरको बिचमा हो। परमेश्वरले जान्नुहुन्छ तपाईँ कस्तो विश्वासी हो, तपाईँ कतिको विश्वासयोग्य हुनुहुन्छ, तपाईँ कतिको परमेश्वरमा भर पर्न सक्नुहुन्छ, तपाईँलाई परमेश्वरले काम दिनुभयो भने तपाईँले कतिको गर्न सक्नुहुन्छ परमेश्वरलाई थाहा छ। त्यसलाई म गर्न सक्छु, मैले जानेको छु, म चाहिँ आत्मिकी, अरू चाहिँ केही पनि होइन भने त्यस्ता काम नगरौँ। आत्मिक घमण्ड नगरौँ, आत्मिक अहम नगरौँ है। धेरै मान्छेले अन्य भाषा बोल्दैमा आत्मिकी ठहरिन्छन्, त्यो कुरा गलत हो। अन्य भाषाको प्रयोग गर्न खोजेको होइन मैले, अन्य भाषा मलाई मनपर्छ, बोल्नुहोस्। अन्य भाषाले व्यक्तिगत के हुनेछ? परिवर्तन हुन्छ। त्योभन्दा बढी तपाईँ र मैले आफू व्यक्तिगत परिवर्तन भएर हुँदैन प्रियहरू, मण्डलीलाई पनि परिवर्तन गराउनुपर्छ है। आजको अन्य भाषा कस्तो आवश्यकता छ भन्दा मण्डलीलाई परिवर्तन गर्ने अन्य भाषाको आवश्यकता छ। त्यो कुरा मान्छेले बुझेको छैनन्। आफू मात्रै बोल, आफू मात्रै सिक, अरूलाई के चुप लाएर राख अनि जबरजस्ती सिकाउँछन्, त्यो कुरा हुँदैन। अहिलेको मण्डलीले चाहेको भनेको चाहिँ अन्य भाषा कस्तो हुनु पर्यो त? मण्डलीको वृद्धि हुने, मण्डलीको जागृति हुने, मण्डलीमा क्रिस्टका मानिसहरूले वचनमा डुब्ने त्यस्ता खालको हुनुपर्छ। प्रकाश हुनु पर्यो, अन्य भाषाको प्रकाश हुनु पर्यो, ज्योति खोलिनु पर्यो, रहस्यको कुरा खोलिनु पर्यो, गहिरा गुप्त कुरा खोलिनु पर्यो, मानिसले देख्नु पर्यो परमेश्वरलाई, मानिसले देख्नु पर्यो मुक्तिलाई, मानिसले देख्नु पर्यो अनन्त जीवनलाई, मानिसले देख्नु पर्यो पाप क्षमालाई, मानिसले देख्नु पर्यो क्रिस्टको राज्य फैलिएको। त्यो कुरा गर्नुहोस् अनि मात्र अन्य भाषा के हुनेछ, वृद्धि हुनेछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। यो प्रभुले यो समयमा मलाई पवित्र आत्माद्वारा देखाउनु भएको, तपाईँले भन्नुहुन्छ नि पवित्र आत्माले देखाउनु भएको, यो मेरो मनगढन्ते कुरा होइन, मैले भन्न खोजेको कुरा होइन, प्रभुले मलाई यो समयमा भन्नुभएको कुरा हो। त्यही भएर तपाईँले गर्नुभएको होस् है। अर्थ खोल्न आवश्यकता पर्छ। साना रब री खोलेमा होइन, कोरिन्दा रब भन्दैमा त्यो हुने कुरा होइन, त्यो हुन पनि सक्छ, तर अर्थ खोलिनुपर्छ है। विरोध गर्न खोजेको होइन, अर्थ खोलिनुपर्छ। अर्थ खोलियो भने त्यहाँ रहस्य खोलिन्छ, रहस्य खोलियो भने गहिरा र गुप्त कुराहरू के हुनेछ, खोलिनेछ। त्यसपछि के हुन्छ, प्रकाश देखा पर्नेछ। प्रकाश देखा परेपछि कस्तो हुन्छ भन्दा सबैजना उत्साहित हुन्छ हुँदैन भन्नुहोस् त। बत्ती गएको ठाउँमा अन्धकारमा मान्छेले धक्काल्यो भने त्यहाँ डराउँछ डराउँदैन? डराउँछ। तर बत्ती गएको ठाउँमा धकाल्ने बित्तिकै, बत्ती बोल्ने बित्तिकै त्यो मान्छेलाई अलिकता उत्साह आउँछ न, आउँछ नि, मलाई डर लाग्दैन, अब मलाई चिन्ता छैन भनिन्छ न। हो, त्यस्तै हुनुपर्ने कुरा हामी देख्न सक्छौँ। यहाँ त्यही भन्छ, तिमीमा भएको विश्वास परमेश्वर तिम्रो बिचमा राख भन्छ। धन्य हो त्यो मानिस जसले आफूले उचित ठहराएका कुराको कारणले आफूलाई दोषी ठहराउनु पर्दैन है। त्यही भएर म यस्तो उस्तो भन्नु परेन, भोलि दोषी आफै ठहरिनु पर्छ। एउटा औँलाले यस्तो देखाइरहेको हुन्छ भने बाँकी तिन चारवटा औँलाले के गर्छ, आफूलाई देखाइरहेको हुन्छ है। त्यो काम कहिले पनि नगरौँ। त्यसबाट भन्छ, तर कसैले शङ्का गरेर के खायो भने त्यो दोषी ठहर्छ, किनकि उसले विश्वाससाथ खाएको छैन। विश्वासबाट उत्पन्न नभएको कुनै पनि कुरा पाप हो भन्नु। शङ्का गरेर खानुहुन्छ भने तपाईँ ढल्नुहुन्छ। म पहिला भर्खरै प्रभु येशूलाई पाउँदा म 10 वर्ष माछा मासु नखाएको व्यक्ति, जसले बुद्धलाई आफ्नो भगवान, आफ्नो ईश्वर, आफ्नो मुक्तिदाता भनेर जीवन दिएको व्यक्ति, जसले प्रभु येशूलाई पाए पछाडि पनि प्रभु येशूमा त्यति विश्वास नखालेको व्यक्ति, अनि मलाई त्यहाँनिर सागसब्जी खान पर्ने ठाउँमा मासुको त्यहाँनिर होइन, त्यहाँनिर पनेवा डाडु देख्ने बित्तिकै मेरो मनमा भयो अब म ढल्छु, अब म खान सक्दिनँ भने मलाई के भयो, शङ्का भएको थियो। मलाई कसैले हालेको थिएन, तर मैले थाहा पाएको थिएँ कि ल त्यहाँ लसपस भयो हुने बित्तिकै म ढलेँ। हेर्नुहोस् त, त्यस्तो हुन्छ है। त्यो के भन्छ यहाँ, शङ्का गरेर खानु भएन। तर कसैले शङ्का गरेर के खायो भने त्यो दोषी ठहर्छ। को दोषी ठहर्छ? आफै दोषी ठहर्छ, अरू ठहर्ने होइन। किनकि उसले विश्वाससाथ खाएको छैन। उसले के गरेको छैन? विश्वाससाथ खाएको छैन। विश्वासबाट उत्पन्न नभएको कुनै पनि कुरा के हो? पाप हो। अब म फेरि पनि अर्को तरिका भन्दैछु। मैले मेरो जीवनमा सिकेको कुरा, 10 वर्ष मासु खाइनँ, 10 वर्ष माछा मासु खाइनँ, केही खाएन, सागसब्जी मात्रै खाएँ। तर कोरियनहरूसँग 3 महिना सेवकाई गर्ने मौका पायो। अनि कोरियनहरूले यति कडा, कोरियनहरूले मलाई च्यालेन्ज गर्यो, तपाईँ साँच्ची नै परमेश्वरको छोरा हुनुहुन्छ भने रवि, तपाईँले उपवास गरेर हुन्छ कि प्रार्थना गरेर हुन्छ कि तपाईँले परमेश्वरलाई यो कुरा देखाउनु भएको होस् कि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्नुभयो। कसरी भन्दा तपाईँले 10 वर्ष नखानु भएको माछा मासु खाएर देखाउनुहोस् भन्यो। अनि मलाई यति च्यालेन्ज गर्यो, म खाँदिनँ भन्दा त्यसो तपाईँले येशूलाई पाउनु भएको छैन, तपाईँले येशूको मुक्ति चाखेको छैन, तपाईँले नयाँ गरी जन्मेको छैन, तपाईँले क्रिस्टलाई ग्रहण गरेको छैन, तपाईँको ढोङ भयो, तपाईँको नाटक हो, तपाईँले त बेवकुफ बनाउँदैछ मान्छेलाई भनेर च्यालेन्ज गर्यो। मैले प्रभुसँग गएर प्रार्थना गरेँ, प्रभु यदि तपाईँ साँच्चै नै मेरो लागि प्रभु हुनुहुन्छ, मेरो लागि मालिक हुनुहुन्छ, मेरो लागि मुक्तिदाता हुनुहुन्छ, तपाईँले मलाई बुद्धबाट तपाईँले मलाई यहाँ ल्याउनु भएको, साँच्चै नै तपाईँ बुद्धभन्दा पनि महान हुनुहुन्छ भने मेरो जीवनमा अचम्मको काम देखाइदिनुहोस्, मेरो जीवनमा छुटकारा गरिदिनुहोस्, मेरो जीवनमा चङ्गाइ गरिदिनुहोस्, मेरो जीवनमा खान पर्ने कुराहरू खानलाई तपाईँले मलाई सहायता गर्नुभएको होस् भनेर मैले प्रार्थना गरेँ। अनि मैले ल अबदेखि म शङ्का गरेन, अबदेखि विश्वास गर्छु, अब म जे खान्छु बमिट गरे पनि म येशूको नाममा खान्छु भनेर मैले भनेँ। अनि त्यो कोरियन मिसनरीहरूसँग हिँड्दा मैले के गरेँ भने अन्डाबाट सुरु गरेँ, अन्डा गनायो, अन्डा निकालेँ, सकिनँ, फेरि प्रार्थना गरेँ, उनीहरू च्यालेन्ज गर्यो, परमेश्वरमा तपाईँ बाँच्नु भएको छैन, तपाईँले प्रभुलाई पाउनु भएको छैन, तपाईँ विश्वासी नै होइन भनेर च्यालेन्ज गर्यो। मलाई त्यसो नभनेको छु, मैले प्रभुलाई पाएको छु, मैले प्रभुलाई चिनेर त तपाईँहरूसँग सेवकाई गर्न आउँदा भन्दा कोरियनले धेरै च्यालेन्ज गर्यो। अनि मैले के भने होइन म खान्छु। त्यसपछि मैले खाएँ, मलाई त होइन त्यस्तो केही पनि भएन। अनि उनीहरू खुसी भएर आफ्नो भागहरू पनि हाल्यो। अनि त्यो बेलामा उनीहरूले मेरो लागि राँगाको मासु, कुखुराको मासु, खसी होइन सबै भएभरको मासु पनि राखेको थियो। मैले मजाले खाएँ। अनि बल्ल अनि अब हामीलाई विश्वास लाग्यो तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँले विश्वासलाई देखाउनु भयो, तपाईँले आफ्नो काम देखाउनु भयो, तपाईँले साँच्चै प्रभुले चिन्नु भएको रहेछ, अब खानुहोस् भनेर भने है। नभन्दै अनि मैले यहाँ बुवालाई फोन गरेँ, बुवालाई पत्ताएन। अनि बुवाले साँच्चै नै मलाई चेक गर्नलाई मासु ल्याएर पकाउनु भयो। बुवा र मैले बसेर खाएँ, बुवा छक्कै पर्नुभयो। हेर्नुहोस् त, हो यसरी हामीले के गर्नु भएन, शङ्का गर्नु भएन है। विश्वास साथ खायो भने परमेश्वरले के गर्नुहुन्छ, अचम्मको काम गर्नुहुन्छ भनेको हामी थाहा गर्न सक्छौँ। अन्तमा म तपाईँलाई भन्न चाहन्छु, हामीले कमजोर भएका मानिसहरूलाई क्रिस्टमा उठाउनै पर्छ, लडेका भाइ वा बहिनीलाई उठाउनै पर्छ, तर उनीहरूको गल्ती देखाउने होइन। त्यो गल्तीलाई हामीले देखाए पनि प्रेम साथ हामीले के गर्नुपर्छ, समाधान गर्नुपर्छ। हामीले क्रिस्टमा अगाडि बढाउनुपर्छ। अनि तपाईँले मैले बुझ्न पर्ने कुरा, हामी इसाईहरूले अरूलाई ठेस लगाउने काम नगरौँ, अरूलाई बाधा दिने काम नगरौँ है। हामीले अरूलाई बाधा दिने काम नगरौँ। हामीले अर्को कुरा के गर्न नहुने रहेछ त, हामीले अरूलाई चोट पार्ने काम गर्नु भएन, हामीले अरूको मनसँग खेल्ने काम गर्नु भएन, अरूलाई चित्त दुखाउने काम गर्नु भएन, अरूलाई तँ यस्तो तँ उस्तो भनेर त्यहाँनिर होइन अवरोध खडा गर्ने कामहरू गर्नु भएन। अनि बुझ्न पर्ने कुरा तपाईँले मैले के गर्नुपर्छ, क्रिस्टको सेवा गर्ने व्यक्ति, क्रिस्टलाई मनपर्ने व्यक्ति हुनुपर्छ र अरूलाई दोषी ठहराउने व्यक्ति पनि हामी हुनु भएन भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हुन्छ, म आशा गर्दछु तपाईँहरूले यो वचनबाट आशिषित हुनुभएको छ। आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ र आजको वचनलाई हामी यहीँ अन्त गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ, तपाईँको नाउँलाई महिमा आराधना प्रशंसा चढाउँछौँ प्रभु। आजको वचनबाट तपाईँले देखाउनु भयो हामी तपाईँको लागि बाँच्नुपर्छ र तपाईँको लागि मर्नुपर्छ भन्ने सन्देश दिनुभयो। तपाईँलाई धन्यवाद। हामीले चोट पार्ने, अरूलाई दुःख कष्ट दिने, अरूको निम्ति ठेस खाने र अरूलाई क्रिस्टबाट टाढा बनाउने त्यस्ता कामहरूबाट हामीलाई जोगाउनु भएको छ भनेर प्रार्थना गर्छौँ। प्रभु, तपाईँले हामीलाई सहायता गर्नुभएको छ, तपाईँको अनुग्रह निगाह खनाउनु भएको छ भनेर प्रार्थना गर्छौँ। मण्डलीमा चाहिएका आत्मिक उन्नतिका कुराहरू तपाईँले देखाउनु भएको, वृद्धिका कुराहरू देखाउनु भएको छ भनेर प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। सबैलाई जय मसीह।